तपाईँ खान्न सुत्केरीको नाम गरी टाउको मैले खाएँ भने।
कुखुराको डाक्टर हुनु के के पढ्नुपर्छ है?
के पढ्नु त, नुन मसला कति हाल्ने, त्यसलाई चाहिने मरमसला के के हो, मेहनत गरेर पढ्नै पर्दैन नि त्यहाँ।
त्यो भए त म नि डक्टरै होला यार।
युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। हेलो एभ्रिवान, welcome छ हाम्रो अर्को नयाँ भिडियोमा। हेलो एभ्रिवान, माधव। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। तपाईँहरू नि सन्चै हुनुहुन्छ होला, I hope तपाईँहरू नि सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। आज चाहिँ मौसम पनि शीतल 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 भएको छ अनि आनन्द भएको छ। अब मलाई भ्लग बनाउन आउँदैन, त्यही पनि सिक्दैछु भनौँ न, पहिले बोल्न नि आउँदैन, यस्तै हो। अनि हाम्रो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, प्रतिक्रिया दिनुहोला। अनि नयाँ जो जो हुनुहुन्छ नि उहाँहरूले चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
के भने
भालेले अन्डा पार्न लाग्यो के?
भालेले अन्डा पार्न लाग्यो? खोइ
ऊ ओथारो पछि खाँदा नि।
आछि साँच्चै नै।
यो भाले भन्ने चिजको त नाटकै बेसी हुने रहेछ।
के भने त्यो?
हो, हेर्नु न त्यो नौटङ्की देखेर।
कसरी? आछि होइन, त्यो त त्यो पोथीलाई त्यहाँ फुल पार्नलाई त्यो बोलाएको।
त्यसले बोलाउनु पर्छ र पारिहाल्छ नि आफै। नाटक कुखुरा धरी।
त्यो के बोल्यो भाइ?
अन्त को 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 ऊ चाहिँ अनि उसले पार्ने जत्तिकै ऊ चाहिँ अनि
कति कति पोथीले मात्र पार्ने, भालेले पार्न लाग्यो होला नि त नि।
त्यहीँ बसिरहन्छ त। पारिदिए त हुने नि,
कति पोथी मात्र त नि है।
त्यसरी मिल्ने भए त अनि।
आप्पै आएको त।
दन्दनी आगो बल्दैछ।
चा
मेरो बसमा चल्यो भने यो कुखुरा सब काटेर मस्ती झुन्ड्याएर सिक्वा बनाएर ल्याम ल्याम खाइन्छ अहिले म।
किन
कुन रिस उठाउँछ मलाई त।
हो र? के ल्याएर है?
त रिस उठ्छ कुखुरा। को को एउटा जानु म प्लाट प्ल्याट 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 भने त्यसको मुख दुख्दैन क्या हो? अचम्म लाग्छ भनेको। त्यही नजिक बच्चा छ प्ल्याट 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 प्ल्याट, त्यो बच्चालाई उचालेर प्लेट पछाडि अनुहार भुँडी निकालौँ जस्तो लाग्छ भनेको। रिस उठ्ने।
त्यस्तो कडा रिस हो। हत्तेरी माटो
समाउन सक्ने भए त म त च्याप समातेर त्यसको के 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 पो गर्थ्यो, अपरेसन गरिदिन्थेँ म त आन्द्रा भुँडी निकालेर।
गाह्रो छ। के गर्छ र? हो, कुखुराको डक्टर हो क्या तिमी?
अनि
हत्तेरी कुखुराको डक्टर, कुखुराको डक्टर हुनु के के पढ्नुपर्छ है?
के पढ्नु त, नुन मसला कति हाल्ने, अब त्यसलाई चाहिने मरमसला के के हो, त्यस्तै त हो नि।
अँ अँ ए त्यस्तो खाले पो।
धेरै मेहनत गरेर पढ्नै पर्दैन नि त्यहाँ।
त्यो भए त म नि डक्टरै होला यार।
कुखुरा जाबलाई डक्टर बन्न के गाह्रो,
कति हाल्ने के हाल्ने त्यो त मलाई पनि थाहा छ नि, म नि डक्टरै हो क्या हो।
कुन मसला हाल्दा कस्तो मिठो हुने, कस्तो टेस्ट आउने भनेर हेर्नु पर्यो नि।
सिड्यौ अन्त
होला।
होइन।
कुखुराको डाक्टर रे। ए।
कस्तो कुखुराको डाक्टर?
नुन मसला कति हाल्ने के हाल्ने भनेर।
अनि
नुन मसला कति हाल्ने के हाल्ने, त्यही भएर त सुटी पनि कडा डाक्टर होला यहाँ।
डाक्टरै हो।
कुखुराको डाक्टर त सबै हो नि।
कुखुराको मासुको डाक्टर।
चाल्ने अब
लु।
खै
अनि त्यही सामान
चलो।
कपडा कपडा खै कपडा
दिने।
तिन पानीसँग चिरे पानी भने कस्तो हुन्छ?
किन बढी के अरे भरिसक्यो होला अनि चर्रो खुट्टामा लाग्ने
खुट्टा फ्या पार्नु।
भरेन। ऊ उचार गर्दा।
अचम्म भनेको।
के हो रे?
अघि म चाउमिन पकाउनु बेला क्या कुखुरा फालेँ क्या, पुरा स्वर सुकेर बिचरा कुकुरी कहाँ भन्न लाग्यो, स्वरै नआउने के बिचरा मर्न आँटिसक्यो त्यो, खान नपाएर होला।
के रहेर हो र? होइन होला।
होइन, खोरमा थुने थुने गर्नेलाई त दुई दिनमा 2-3 पटक दिनुपर्ने त, एक पटक मात्रै दिन्छ, त्यो पनि हिँड्नु गर्न पाउँदैन। खोरमा बिचरा गर्मीले जिब्रो मात्र गरी बसेछ, अनि त अनि कुखुरा कराउनु नसकेर के गर्छ मनमा नै।
मनमा नै बास्छ हो।
स्वरै आउँदैन त। अनि
हेत्तेरिका।
धेरै पाल्नु हुन्न हौ साँच्ची नै, सब हानिदिउँ
हान्ने नि पखना 2-4 दिन।
केलाई त। अनि न धेरै पालेर न अन्नाकै खराब, मान्छेले भन्दा धेरै खाइदिन्छ अनि
हान्ने तिमी, हान्ने तिमी नै हो।
मासु खाइदिन्छ आधी नै। त्यो यत्रो यत्रो कुखुरा छ नि, अलिक ठुलो हुनुपर्छ त्यसले त मान्छे त
सर्याङ र्याङ भइरहेको छु म।
मान्छेको मासु आधी मासु खाइदिन्छ।
18वटा छ है।
ब्रोइलर भए पो ए हब्बडहरू भए पो छिटो छिटो बढ्छ। लोकल कुखुरा एक वर्षमा 1 किलो हुँदैन न। अनि कति दाना खान्छ त्यसले खाने कुरा है।
त्यस्तो हेरिरहन देऊ मलाई।
बरु त्यसलाई यत्रो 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 बनाएर सत्यानाश पारिदिने।
सत्यानाश पार्ने कि बेच्ने?
अब बेच्ने खाने आफ्नै मर्जी।
त्यस्तो मर्जीका राजा।
एउटा माउ पाल्यो भने नि हुन्छ, धेरै माउ पाल्यो निकाले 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 प्लट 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 भने कम।
के भनेको थियो?
अन्त क्वाक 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 बच्चा एकतिर च्वाङ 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 च्वाङ।
ए यत्रो यत्रो 18वटा छ, यत्रो यत्रो है।
मान्छेले भन्दा धेरै खानेकुरा खाइदिन्छ हो कि होइन भन्नु त।
गाह्रो छ।
अब ल ब्रोइलर हब्बड भए त दाना दिन्छ, छिटो छिटो बढ्छ भन्नु। यो लोकल कुखुरा त
खतम हो
म जिन्दगीमा पाल्दिनँ मेरो पालोमा,
जिन्दगीमा हो।
जिन्दगीमा पाल्दिनँ म मेरो पालोमा। एउटा माउ पाल्यो भने ठिक्क हुन्छ अलिअलि, कहिले कहीँ त 90 हुँदैन नि, त्यो बेलामा ठिक छ, एउटा दुइटा पाल्ने हो। यसरी म पाल्न सकिनँ।
अलिक ठुलो स्वर करायो त तिमी मात्रै भन्छ भने होइन?
अर्को एउटा हेर्न जान्न, त्यो त जान लागिसक्यो सासै गयो बिचरा।
ओ ठुलो स्वर करायो त।
तिनवटा छ, तिनवटा मध्येमा एउटाको त ठुलो होला नि, एउटाको चाहिँ के, एउटाको त स्वरै सुकिसक्यो क्या। त्यो मान्छे रुगा खोकी लागेर भन्छ नि, कुखुरा नि सेम त्यस्तै भए। तपाईँलाई बोलाइरह, जानु त झटारो हान्नु,
तिमीलाई बोलाइरह।
मेरो त पालो आउँदैछ नि, तर खान सक्दैन होला।
चिल्लो लास्टै चिल्लो हुन्छ, मोटो है।
तपाईँ खानु सुत्केरीको नाम गरी टाउको मैले खाएँ भनेर।
टाउको खुट्टा खाने मैले हो, आफूलाई मन पर्दैन फेरि के गर्नु, मासु छोड्दैन।
मासु पनि खानु पाइहाल्छ नि, म मेरो भाग मासु दिन्छु। म त त्यो मसला मसला बनाइदिन्छु नि, म त त्यस्तो खान्न।
खानुपर्छ नि, खानुपर्छ अरे।
ल्यात।
खानु पर्यो नि त नि आफै
घाँटीपट्टि गुप खान त त्यो गुड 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 पुरो पानी जस्तो भए त म घुवाड घुवाड खाइन्छु अरू। त्यो ल्याते खानुपर्छ।
त्यस्तो होइन नि त। अनि बच्चालाई दुध आउनु पर्यो, खानुपर्छ अरे त्यस्तो
विदेशतिर मान्छेहरूले त्यस्तो खान्छ त?
खाइहाल्छ नि त।
खाँदैन। साग सब्जी दिन्छ अनि दालहरू दिन्छ।
र
यहाँ नेपालमा यो पुरै सिङ्गा ट्विट्ट राख्दाखेरि ठाडै बस्ने के दिएको त्यो
के बोले है, के भने त्यो?
चम्चा नै यसरी ठाडो ट्वेक्क राख्यो भन्दा यताउता चल्दैन।
त्यस्तो
त्यस्तो पनि खाने हो त नि।
किन त त्यस्तो?
निनासम्म पनि त्यस्तो छ।
कहिले देखेर, कहिले देखेर तिमीले?
मैले देखेको आन्टी, हाम्रो आन्टीको पालोमा जहिले आन्टी नखाने मामा खाँदिनँ, मामा खाँदिनँ। त्योबाट म त दुई तिनचोटि खाएको, त्योपछि त पुगेको त्यो गनाएर
किन खायो त नि?
खाऊ भन्ने। अब आन्टीले त नखाने, अलिकति खायो अनि मलाई खाऊ अरे, अनि त खाइदिएको पुगेछ। अहिले त हेर्न पनि मन लाग्दैन त्यस्तो त।
खानुपर्छ, खाना पर्ता है भनौँ।
खाना पड़ता है तो झोल खाता है, वैसा सिंका गाड्ने के नहीं चलता है, नहीं खाएगा हम।
हाँ, झोल बना के देगा,
सिर्फ पानी खाता है, दाल खाता है, दाल।
उसकै दाल बनाएर दिउँला।
बरु दालहरू भात साग सब्जी दियो भने चाहिँ त सलाद,
त्यो लोकल कुखुरालाई सिटी हानिदिने, अनि त्यसको झोल बनाएर दिउँला। सबै मासु झोल सबै एकै ठाउँमा,
सलाद त्यस्तो भयो भने चाहिँ
मासु झोल सब एकै ठाउँमा गर्ने, मसला ससला सबै खानुपर्छ।
मैले दियो भने तपाईँले खान्छ कि खाँदैन?
म त किन खानु र है? के
किन होइन, सुनेन।
के बोले भाइ, के बोले?
तपाईँ पनि खानु पर्यो भने क्या।